Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ बिहानको 7 बजेर 19 मिनट आएको छ है। जानुपर्ने छ 7 किलोमिटर टोखा जानुपर्ने छ। यो सरस्वती के के भन्दैछ है। आज चाहिँ म कति एक हप्तापछि चाहिँ म चाहिँ राइड गर्दैछु है। धेरै भयो मैले राइड नगरेको। सो आज चाहिँ अब भ्लग बनाउन पनि हिँड्यो, राइड पनि एक गरिदिउँ भनेर चाहिँ म निक्लेको छु है। एक हप्ता जति चाहिँ म ब्रेक नै बसेको थिएँ। अनि अर्को कुरा चाहिँ घुम्न पनि गएको थिएँ अनि सामानहरू पुरै फेर्नुपर्ने थियो, टायरहरू यताउता हुन्छ नि भित्रको अब बेल्टहरू सबै फेरेको थिएँ मैले, त्यस कारणले चाहिँ राइड गरेको थिएन है। अब प्यासेन्जरलाई फोन गरौँ, युजर is busy भनेर चाहिँ फोन उठाउनु मिल्दैन है। साईबाबा चोक जानुपर्ने छ टोखामा। अब अरू राइडहरू त थियो है, आज राम्रो राइडहरू थियो। म चाहिँ गइनँ कि अलि जाम हुने ठाउँतिर त म जाँदैन है, बरु यो टोखा साइडतिर जान्छु बरु, जुन ठाउँमा चाहिँ जाम हुँदैन। अनि त्यहाँ गइसकेपछि पनि राइडहरू पाउने ठाउँमा म जान्छु है म। त्यस कारणले अब कति राइडर साथीहरूले राइडहरू पाएन भन्छ होइन। अनि मेन रिजन चाहिँ त्यही हो क्या, हुन त पाउनु त पाउँदैन, अलिक कमै पाइन्छ होइन। मेन रिजन चाहिँ ठाउँमा नगएर हो क्या, जुन ठाउँमा चाहिँ राइडहरू पाइन्छ होइन त्यो ठाउँहरू चाहिँ नबुझेको कारणले गर्दा राइड नपाइने हो क्या। ए आफू हो, आफू ए ल त्यहाँ बाइक देखेको होला अनि अगाडि त्यहाँ सोध्न गएछ क्या भाइ। अँ साईबाबा चोक हो, यता सोध्न आउनु भएको थियो। ल जाउँ है। 155, 50, ल चेन्ज पर्दैन, ल ठिक छ। ब्रदरले चाहिँ 160 नै दियो है। ल ठिकै छ, यो रेट राम्रो छ, म लिन गइदिन्छु है। चप्पली जानुपर्ने 4.5को 121 रुपियाँ दिइरहेछ क्या। रिक्वेस्ट उठ्यो पनि है। ल यो चाहिँ म अब 1 किलोमिटर लिन जानुपर्छ यार। यहीँनिर छ होइन, तर अब यहाँ पारी जाने बाटो छैन नि त यता, त्यही भएर 1 किलोमिटर देखाइरहेको छ। ल लिन जाउँ प्यासेन्जरलाई पुऱ्याउनु पर्ने 4.5 किलोमिटर अनि पैसा चाहिँ 121। What a lovely ride है, रेट एकदम राम्रो छ। ल लिन जाउँ। त्यस कारणले म 1 किलोमिटर भइ नै लिन जाँदैछु क्या, रेट राम्रो भएको कारणले गर्दाखेरि। अब लिन जाँदा के गर्दा पनि अब 5.5 किलोमिटर भए पनि रेट 121 छ नि त। राति चाहिँ यस्तो खतरा पानी परेर आएको छ क्या, 2-3 दिन भयो है। त्यसैले यो वेदर चाहिँ एकदमै क्लियर छ, यहाँ चाहिँ धमिलो छ, उतातिर कस्तो क्लियर देखिरहेको थिएँ मैले यार। रिक्वेस्ट चाहिँ यतै कतैबाट आएको छ है मेरो, योबाट होला सायद, यतैबाट होला। डेकोर समथिङ के भन्दैछ यही होला। अस्ति चाहिँ मैले एउटा डेलिभरी गरेको थिएँ, 300 कति, 350 कतिको डेलिभरी गरेको थिएँ यहाँबाट यार। डेकोरेसनको हुन्छ नि त्यो क्याटलगहरू डेलिभरी गरेको थिएँ क्या मैले। ल म लोकेसनमा त आइसकेँ है। स्मार्ट डुवर, डुवर भनेर सायद ढोकाहरू होला, अब यसमा चाहिँ ढोकाहरू पाइन्छ होला। ए हामी भनेपछि पछाडिबाटै जानुपर्छ। हुन्छ बस्नुहोस् ल, बस्नुभयो ल जाउँ है। चेन्ज छ तपाईँसँग, ल हस् भयो है। भयो भयो ठिक छ। 120को राइड पनि कम्प्लिट है। यो चाहिँ 121को थियो त्यो र 1 रुपियाँ डिस्काउन्ट प्यासेन्जरलाई। अब यहाँ त के हो, 50-60को मात्रै राइड देख्छु त म। खै आज खासै अब बिहान भएर होला, बिहान पाखा भएर होला है, खासै राइडहरू मैले राम्रो देखेको छैन। अब एकछिनपछि चाहिँ भटाभट दामी दामी राइडहरू निक्लिन्छ होइन। अहिले चाहिँ अब राइडहरू खासै राम्रो निक्लेको छैन। यता कता भित्र जाउँ त यार। ल आँप चाहिँ लटरम्म फलेको छ त यार, सानो रहेछ तर आँप चाहिँ। ल एकछिन यता बसेर राइड हेरौँ है। ए hello on my way, ladies passenger जस्तो छ मेरो। यो चाहिँ उता जानुपर्ने छ मेलिसा मार्ग भनेपछि कलङ्कीबाट हल्का भित्र जानुपर्ने छ जस्तो छ है। अब आज मन्डे है, राइडहरू त पाउँछ होला भनेर चाहिँ म उता जाँदैछु, के अरे कलङ्की जाँदैछु है त, मेलिसा मार्ग। ल लौरीहरू पुरै यहाँ कति किलो बोकेर हिँड्दैछ है। ब्रिटिस आर्मीको लागि ट्राई गर्दै होला, 40 किलो कति बोकेर दौडिनुपर्छ है। त्यस कारणले चाहिँ अहिलेदेखि डोको क्यारी प्र्याक्टिस गर्दैछ। यो चाहिँ 14 किलोमिटर छ है। मैले चाहिँ हाई रेट हानेर चाहिँ 288मा उठाएको छु क्या। पर किलोमिटर 20को हिसाबले गर्दा चाहिँ अब 280 हुन्थ्यो है। 8 रुपियाँ बढी छ, ठिकै छ, लिन जाने कस्ट निक्लिन्छ है। अब उताबाट चाहिँ अलि राइड नपाउला कि भन्ने टेन्सन हो होइन, तर राइडहरू त पाइन्छ यार त्यहाँबाट पनि, तर अलि एकदमै गाह्रो नै छ है। पाए पनि सबै यो उता ललितपुर र हुन्छ नि बागबजार साइडतिरको राइडहरू आउँछ क्या, कालीमाटी साइडतिरको। तपाईँ हो? अँ मेलिसा मार्ग, हजुर हजुर, बस्नु बस्नु दिदी बस्नु। हामी त जानुपर्ने त उतैबाट रहेछ है, उतैबाट। ए हो, हुन्छ हुन्छ, बस्नु ल त्यसो भए। बाटो राम्रै छ होला नि त है। ल जाउँ है। टाढा छ नि। यता आउनु भएको छैन र तपाईँ? ए तपाईँलाई बाटो त थाहा छ नि? ए बिग मार्टबाट माथि हो? ए 290 बढी दिनुभएको? ए हुन्छ हुन्छ ल। ए हुन्छ दिदी ल हस्।
ल यो चाहिँ 290को थियो है, दिदीले चाहिँ 320 नै दिनुभयो क्या। ल फेरि मेरो एउटा रिक्वेस्ट उठेको छ है, यो चाहिँ उतै डिआई स्किन केयर जानुपर्ने छ, गोल्फुटारतिर त होइन, गोल्फुटार त पुग्नु पर्दैन, अलिक ओह्रो नै छ है। जानुपर्ने चाहिँ अब त्यस्तै 11 किलोमिटर कति छ है। मैले चाहिँ हाई रेट हानेर चाहिँ 218 समथिङ कतिमा हानेको छु। ठिकै छ, पर किलोमिटर 20 पुग्न जान्छ है। अनि अब यो राइडबाट, योभन्दा अगाडिको राइडबाट पनि मलाई टिप्स आएको थियो क्या, 30 रुपियाँ चाहिँ मलाई टिप्स आयो है। 290 भएको थियो, अनि प्यासेन्जरले चाहिँ मलाई 320 रुपियाँ नै दिनुभयो क्या, राम्रोसँग ल्याइदिएको कारणले टिप्स दिनुभएको भन्दै थियो दिदीले है। ल ठिकै छ। के गर्छ यार, ठिङ्ग उभिएर। बाटो कहाँ देखाइरहेको छ मलाई यार, बाटो त यहाँबाट देखाइरहेको छ, बाटो छ र गल्ली गल्ली देखाउँछ है, बाटो छ र भने यार। ल बाटो छ जस्तो लाग्यो, बाटो रहेछ, पिच रोड भइसकेपछि बाटो छ। अब म लोकेसनमा आइसकेँ, म गेटमै छु है। ल ल ए ल म आइहालेँ भनेको छ है। ल ठिकै छ, ल आउनु। डिआई स्किन केयर है, ल जाउँ। महालक्ष्मी कहाँ हो यो?
फेरि छुट्टै के हो त्यो?
हजुर के चाहिँ? ए ए यो चाहिँ म्याप हेर्नलाई मात्र, इन्ड्राइभ चलाउनलाई।
होइन, त्यहाँ मोबाइल त्यसको खराब हो कि? ए, म्याप हेर्नु मात्रै हो कि मोबाइलै होइन कि?
अँ ए मोबाइल हो, सामसुङ ग्यालेक्सी Z4 हो।
ए, त्यहाँ के अरे पिएममा?
धन्यवाद। पेमा राइड्स।
ल, म अहिले।
ल हस् है त। ल ल मेरो चाहिँ फेरि एउटा राइड उठिसकेको छ है। यो चाहिँ 16 किलोमिटर जानुपर्ने छ अनि 368 दिएको छ यार पैसा। ल ठिक छ, प्यासेन्जरलाई लिन जाउँ। प्यासेन्जरलाई लिनलाई चाहिँ 1.6 किलोमिटर छ, अलिक टाढा नै छ है, तर यो रिक्वेस्ट चाहिँ राम्रो छ क्या, त्यस कारणले म टाढा भए नि लिन जाँदैछु है। यताबाट गएँ नि पुग्नु त पुग्दो रहेछ क्या, बाटो पुरै बनाएर रहेछ यहाँ। सिधै गएको भए त पुग्ने रहेछ है, तर बाटो बिग्रेको छ यार। ल बिरालोहरू कहाँ जानु लागेको यिनीहरू? आए यसको बच्चा होला बिचरा, आफ्नो मौने बच्चा यस्तो रहेछ। ओ त्यहाँ बच्चा चाहिँ त्यहाँ रहेछ, म्याउ गर्दैछ, आमा नै बच्चा रहेछ यार बिचरा। यता माथिबाट गएको भए सहिलो हुन्थ्यो है, बाटो नै अब बन्द छ जस्तो लाग्यो क्या। उताबाट नभए सिधै गएको भए पुग्ने रहेछ म है। बाटो पो छ कि छैन अब, यताबाट बाटो देखाएको छ, बाटै छैन क्या भयो अब। या यो बाटोहरूको चाहिँ फेरि यही प्रब्लम हुन्छ है यहाँतिरको चाहिँ। अब त्यहीँ माथिबाट जानै पर्छ होला सायद म है। अब यताबाट बाटो देखाएको छ, बाटै छैन क्या। रेट राम्रो छ, बाटो राम्रो छैन है। यहीँबाट एकचोटि जान कोसिस गर्छु म। कहाँसम्म छ त यार यो बाटो बनाएको? आधी बाटो भए त सिधै पुगिन्छ म है। सायद बाइकहरू त जानुपर्ने हो, जाँदो रहेछ। ल म अघि यतैबाट जानुपर्ने रहेछ यार, बाटो रहेछ त यार। अब यहाँबाट नि माथि जानु देखाएको छैन, तर यहाँबाट बाटै छैन यार। छैन छैन यार, बाटो त रहेछ। यहाँबाट लेफ्ट देखाइरहेको छ, यताबाट आएको छ रिक्वेस्ट मेरो। स्पार्क एजुकेसन प्री स्कुल ए यहाँ रहेछ नि त। अटाउनु त पर्ने हो यस। हटायो हटायो। ल भित्र सामान चाहिँ नरहेछ नि त। ल बस्नु ल। ए कि तपाईँ साटो जानु लागेको यो?
म लगाउने साट्नु पर्ने अहिले त्यो घरै गयो।
ए ए
हामी लमजुङबाट गयौँ भने त साट्दै जाँदा पनि हुन्थ्यो।
ए
छोडिदिएको अस्ति लिएको एक महिना पनि भएको छैन, सबै च्यापेर बाहिरबाट आउँदाखेरि सबै।
ए हजुर। ए ए साटिन्छ त त्यस्तो भएर हो नि एक महिना।
एक वर्षको वारेन्टी दिएको छ, चार्ज चाहिँ दिएन, सेलमा राखिरहेको 6000ले।
ए ए हजुर हाम्रो 370 आयो है। ल त ल 370को राइड पनि कम्प्लिट भयो मेरो है। यो चाहिँ 368को थियो, मैले चाहिँ 370 नै लिएँ है। हो त्यहाँबाट यता भित्रसम्म आएको कारणले गर्दाखेरि। अब यहाँबाट चाहिँ रिक्वेस्ट कस्तो छ त है। ल मैले चाहिँ यता खासै राम्रो राइडहरू देखिनँ यार है। अब सबै अब यो दिल्ली बजारतिर होइन, अनि यो बानेश्वरतिरको राइड थियो कि एकदम फाइदाको राइड थियो फेरि है। 7 किलोमिटरकै त्यस्तै अब 170 80 होइन, शङ्करदेव क्याम्पसतिर 190 त्यस्तोहरू दिइरहेको थियो क्या, एकदम फाइदाको राइडहरू थियो। तर म चाहिँ गएन है, मलाई त्यो ठाउँतिर राइड जान मन लाग्दैन। त्यस कारणले चाहिँ म बरु अनामनगर जाँदैछु है। अब अनामनगरमा पनि अब खासै राम्रो राइड त पाइँदैन है, त्यही पनि अब म चाहिँ अब राइडै पाइनँ क्या मैले ठाउँतिर। राइड त छ कि अब मलाई मनपर्ने ठाउँतिरको राइडहरू चाहिँ नभएको कारणले चाहिँ म गइनँ। त्यसरी चाहिँ बरु यो अनामनगर चाहिँ जाँदैछु म है। 7 किलोमिटरको 165 दिइरहेको छ क्या। त्यसैले अब एकछिन बस्दा बस्दा मलाई अल्छी लाग्यो। मैले अझै राम्रो राइडहरू हेरेको थिएँ होइन। अब यताबाट कहाँ हुन्छ भन्दाखेरि उता यो ठिमीभित्रतिर होइन, अनि नभए उता बौद्ध बुढानीलकण्ठको हेरेको थिएँ मैले, त्यहाँतिरको राइडहरू देखिनँ क्या। त्यस कारणले चाहिँ म अनामनगरै जाँदैछु बरु है। त्यहाँबाट अब काचाकुचुक गरेर चाबेल बौद्ध कतै निक्लिनु पर्ला। ल लोकेसनमा पनि म आइसकेँ है प्यासेन्जरको चाहिँ। हुन्छ बस्नु ल।
भयो है, ल जाउँ। यतै हो है। अनलाइन गर्नुहुन्छ हो? ल ल ल, thank you. मेरो यो 165को राइड पनि कम्प्लिट है। अब यता कतै एकछिन बसौँ है। एकदम तातेको छ यार स्क्रिन पनि, अब बाहिर वेदर पनि एकदमै अब यो गर्मी छ क्या। आकाश पनि एकदम क्लियर भएको छ, हिजो पानी परेर, त्यस कारणले घाम एकदम चर्किरहेको छ क्या। ल मेरो चाहिँ एउटा राइड उठाएको छ है, यो चाहिँ 7 किलोमिटर छ। राम्रै राइड पाएँ मैले यताबाट है, राइडै थिएन क्या खासै, अनि एकछिन वेट गर्नु पऱ्यो है राइड नपाएको कारणले गर्दाखेरि चाहिँ। यो चाहिँ अब गङ्गबुतिर जानुपर्ने छ। मैले चाहिँ हाई रेट हानेर चाहिँ 144मा उठाएको छु है। ठिकै छ, 7 किलोमिटरको 144 राम्रै छ रेट है। ल गइदिउँ प्यासेन्जरलाई लिनलाई बरु। यस्तो जाम छ फेरि यहाँनिर भित्रको बाटो त बसिरहेको थिएँ क्या, उता हो क्या हो। हेलो, तपाईँ हो? ए ल, नाम त फेरि केटाको थियो त यार। ल ठिक छ, बस्नु बस्नु। चन्द्र हो कि चन्द्रा हो? चन्द्रा हो। ए तपाईँ यहाँबाट फुत्त जान पायो नि त।
यतातिर कता हो? पूर्वको बारी अब।
ए उतातिर होला सायद, यता कुनातिर होला। अनलाइन गर्नुहुन्छ? ल हुन्छ हुन्छ। ल हुन्छ। यो ठाउँमा नेट चल्दैन क्या, एकदम धेरै मान्छे हुन्छ नि त यता, त्यही भएर नेटै चल्दैन क्या। रोक्नु ल। हुन्छ हुन्छ, आयो होला। नेटै चल्दैन क्या। हुन्छ हुन्छ, आयो होला। हुन्छ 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 हुन्छ। ब्रो कहिलेसम्म रहेछ अरे? मैले चाहिँ मेरो एउटा साथीलाई चाहिँ उ दिएको थिएँ क्या, क्युआर स्क्यान गर्न लगाएको थिएँ होइन। अनि क्युआर स्क्यान गरेर चाहिँ उसलाई चाहिँ बोनस आएको थियो क्या। अब मेरोमा चाहिँ किन है बन्द नै गरिदिएछ है, मेरो क्युआर धेरै स्क्यान गरेर हो कि के भयो होइन। अब पहिला चाहिँ मैले एउटा मिलन भाइलाई दिएको थिएँ, उसको 1025 रुपियाँ बोनस आयो भन्दै थियो है। ए मनिष ब्रदरको क्युआर पनि दिएको थिएँ, मनिष ब्रदरलाई पनि बोनस आएछ है। सब्सक्राइबर साथीभाइहरूले चाहिँ क्युआर मेरो स्क्यान गरेर चाहिँ रजिस्टर गऱ्यो भने चाहिँ बोनस आउँछ क्या मलाई। कोही अब नयाँ राइड गर्दै हुनुहुन्छ भने, इनड्राइभ रजिस्टर गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मलाई म्यासेज गर्नु होला है। अनि म चाहिँ मेरो क्युआर दिन्छु। अब मेरो त अब चल्दैन, म अब मेरो साथीहरू कसैको क्युआर दिन्छु है, जे होस् बोनस आउँछ क्या। त्यसैले अब कोही नयाँ राइडर साथीहरू इनड्राइभ रजिस्टर गर्दै हुनुहुन्छ भने चाहिँ मलाई म्यासेज गर्नु होला है त। अब यता जाउँ भनेको यहाँनिर अब नेट राम्रो चलेको छैन, उता गएर राम्रो रेटको राइड हेरौँ भनेको यार यस्तो जाम यार, थाहा उता कतै गएर बसेर चाहिँ राइड हेरौँ है, यता नेटै चल्दैन क्या। तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ? बुद्ध मलको गेटमै हो? ए ल, बुद्ध मलको गेटमै बस्नु है, म आइहालेँ। ल ल, फेरि एउटा बुद्ध मलको चाहिँ मेरो रिक्वेस्ट उठाएको छ है। यो चाहिँ जानुपर्ने उता सरस्वती नगर छ यार। किलोमिटर चाहिँ 6.5 छ है। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 132मा उठाएको छु। ल ठिकै छ है। खासै राम्रो रेटको राइडहरू मैले देखिनँ यहाँनिर, पुरै घटाएर राखेको छ यो बस पार्क एरियातिर पनि। राइडहरू त टन्नै छ, तर अब सरस्वती नगरतिर गइसकेपछि पनि राइडहरू राम्रो पाइन्छ क्या त्यहाँतिरबाट नि। जे होस् सही सहीको राइड गरेर भए पनि होइन, जामसाम हुँदैन होइन। त्यहीँबाट अब टोखा गए पनि, टोखाबाट फेरि त्यहीँ गए पनि होइन, त्यहाँबाट फेरि अब उता बौद्धतिर गए पनि, जोरपाटीतिर गए पनि होइन, जे होस् सही सहीको राइडले गर्दा नि अर्निङ फास्ट हुन्छ क्या। त्यस कारणले चाहिँ म त्यहाँ जाँदैछु, प्लस जाम पनि हुँदैन क्या त्यहाँनिर। ऊ त्यहाँ पारी लिन जानुपर्ने छ, बुद्ध मल चाहिँ त्यहाँ छ है। एकदम जाम भइरहेको छ क्या। ल हेर न यार, के भएको यार यहाँनिर, माथिबाट म कसरी जानु त अब, एकदम जाम छ भने। अब यहाँबाट यसरी घुमाउन अलिक गाह्रो हुन्छ क्या, उता मुनिबाट फुत्त बाहिर निक्लिनु पर्ने है, मुनि एकदमै जाम छ। यहाँबाट यसो छिराउनु पाए भए त हुन्थ्यो है। ल अनि लास्टै जाम यार, त्यो मुनिबाट आयो भने त कहिले हो कहिले हो यार। आमामा कस्तो मोटो यार यो दिदी त। ल बुद्ध मलको गेटैमै भनिरहेको थियो है। तपाईँ कहाँनिर हुनुहुन्छ? म यहाँ गेटमा त आइपुगेँ, गेटको माथि रोडमा छु। ए ल हस्, हो त दिदी, यसलाई मलाई सरस्वती नगर है दिदी। ल हुन्छ, बस्नु ल। हजुर। ए फुस्क्यो, ओहो के भएको यार, हिजो भर्खर किनेर राखेको त। लौ हुन्छ, बस्नु ल। के गरेर हालेछ ल जाउँ है। ल ल ल ल, के गरे यो केटाहरू ट्रिपल रोड राखेर, ट्राफिक रहेछ यहाँनिर, त्यसपछि त भागिहाल्यो यार। अनि यस्तो भयो। ल हस्, भयो भयो, आयो है।
ल मेरो 132को राइड पनि कम्प्लिट है। सरस्वती नगर भनेर लोकेसन चाहिँ उता माथितिरको बसेछ क्या, चाबेलको बसेछ। ल अब यताबाट खासै राइडहरू मैले देखिनँ है, सबै छोटो छोटो राइडहरू छ, 50 60 70 80 त्यस्तैको राइडहरू छ है। अब अझै 100सम्मको राइड पायो भने चाहिँ म जान्छु जाम नहुने ठाउँतिर है। एकदम नजिक भयो भने लोकेसनै कन्फ्युज हुन्छ क्या। ल मेरो चाहिँ एउटा राइड उठेको छ है, यतै नजिकबाट छ मेरो रिक्वेस्ट चाहिँ। अनि जानुपर्ने 6.5 किलोमिटर छ, 131 छ है। मैले चाहिँ हाई रेट हानिनँ किनकि यहाँनिर खासै राम्रो राइडहरू थिएन है, सब 80-90को राइडहरू थियो। फेरि यो 130को राइड होइन, पाउन साथ उठाइदिइहाल्छ क्या, त्यही भएर राम्रो रेट चाहिँ मैले मिस गर्नु भएन भनेर चाहिँ मैले उठाइहालेँ है। रिक्वेस्ट ठ्याक्कै यतैबाट आएको छ है, I'm here पनि गरिदिउँ। फेरि यो टोखाको छ क्या, जाम हुँदैन पुऱ्याउनलाई है। अब म लोकेसनमा आइसकेँ है। ए ल ल ल, 2 मिनट वेट गर्नु है। ल ठिकै छ, एकछिन वेट गरौँ। अब बस्नु बस्नुभयो है। ल जाउँ। थैत कस्तो धुवा फालेको यार यो फोहोरको गाडीले, थैत। ऊ ल ल, कताको राइडर हाम्रो ठमेलको रहेछ है। ठमेल त जानुपर्ने काम छ है। ल ल, चेन्ज पर्दैन? ए ल हस्, thank you. के गरौँ यार म बालुवा खाने, 2 6 जा 12 भ्याउँदैन बालुवा खान जानलाई। स्टुडियो ठमेल चाहिँ जाउँ नि त। ठमेल कहाँनिर छ यो? जेपी रोडमा छ। ल म गइदिन्छु यार, अब ठमेलतिर गइदिन्छु, भयो हुन्छ, नभए म घर गइदिन्छु है। आजलाई राइड यति नै गर्छु म। ल राइड पनि उठ्यो है, उताबाट राइड पायो भने पायो, पाएन भने चाहिँ म घर गइदिन्छु यार। यो भित्रबाट बाटो देखाइरहेको छ यार, बाटो होला त यताबाट। ल म यतैबाट गएँ है। यो चाहिँ उता 6 किलोमिटर जानुपर्ने छ, पैसा चाहिँ 140 छ है, ठमेलतिर छ। मलाई घर जानलाई त सजिलो हुन्छ है, म के गरौँ यार, घर जाउँ कि नजाउँ त अझै यार है। ला बेकारमा यताबाट आएको यार, बाटै बन्द छ अरे भयो। अब बेकारमा यताबाट आएको यार, उतैबाट जानुपर्ने रहेछ यार। त फोकटमा यताबाट गएको यार, यहीँबाट जानुपर्ने रहेछ। म पनि साइको ठिस भने फेरि अघि यहीँबाट आएको मान्छे यहीँबाट सिधै पिच रोड नगयो भने त्यो कच्ची रोड जाने भएको, झन् त्यहाँ बिचमै बाटो बन्द भने। छ्या। हुन्छ हुन्छ, बस्नु ल। ल जाउँ है, भयो है। यतै कतै छ होला हो, एक्ज्याक्ट त मलाई पनि थाहा भएन, तर ठ्याक्क लोकेसन चाहिँ यतै छ। हजुर क्युआर छ, क्यास कतिको होला? छ। ए ल रोक्नु ल। लाउनु त 350 60 है। ल हस्। ए लाउनु लाउनु यो। ए ल हस्। 140को राइड पनि कम्प्लिट है। मलाई चाहिँ स्कुटरले धोका दिन लाग्यो है। अब चाहिँ म घरतिर लाग्नु पर्ला जस्तो छ है। स्पिड कुदायो कि त्यस्तो भइरहेको छ क्या मलाई। ऊ के भएको यार यो, यस्तो भइरहेछ क्या। धेरै एक्सिलेटर बढायो भने घ्याटा घ्याटा घ्याचक भइरहेछ क्या। बिस्तारै चलाउन चाहिँ भइरहेको छ होइन, स्पिड बढायो भने चाहिँ त्यस्तो प्रब्लम आइरहेछ। अब आजको अर्निङ पनि भनिहालौँ न त है। मेरो आजको अर्निङ चाहिँ ठ्याक्क 1800 यहाँ 60 देखाइरहेको छ है, 1858 देखाएको छ। अनि अब 50 रुपियाँ त मेरो टिप्सै भनौँ, अहिलेको एउटा दाइले 20 रुपियाँ र प्लस अगाडि बिहान मलाई 30 रुपियाँको टिप्स भएको कारणले गर्दा 50 रुपियाँ भइहाल्यो है, 1900 भइहाल्यो। अनि त्यही हो गाइज, आजको अर्निङ चाहिँ अब 1900 हुन्छ है। 10वटा राइड गरेँ मैले, 88.2 किलोमिटर चाहिँ राइड गरेँ यहाँ इनड्राइभको अनुसारले है। अब उसमा चाहिँ 90 जति कुदाएँ कि मैले सायद है। अनि 21 पर किलोमिटर चाहिँ म 21मा हिँडेको छु है। आज अब पुरै हाई रेटमा हिँडेको छु म। अनि त्यही हो गाइज, आजको अर्निङ चाहिँ 1900 हुन्छ। अब मेरो स्कुटरले चाहिँ अलि हावा खाला जस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ क्या, एकदम एक्सिलेटर बढाउने बेला चाहिँ घ्याटाघ्याट भइरहेको छ है। अनि त्यही भएर चाहिँ म अब आज चाहिँ राइड यति नै गर्न चाहन्छु। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त गाइज। अनि साँच्चै आज म कति घन्टा राइड गरेँ त भन्नै पाएन है, बिर्सिरहेको क्या। ठ्याक्क अहिले 1 बजेको छ है। बिहान चाहिँ मैले 7 बजेर 20 मिनट राइड गरेको थिएँ है, 6 घन्टामा 20 मिनट कम है। अनि आज चाहिँ अब त्यही हो, 5 घन्टा 40 मिनटमा चाहिँ मैले आज 1900 कमाएँ भन्दै आज चाहिँ म राइड यति नै गर्न चाहन्छु गाइज है।